नेपालमै पहिलोपटक कुकुर कुट्दा बनेपाका दुई युवा जेल परेसँगै मुद्दा चलाएको छ। बनेपा नगरपालिका वडा नम्बर 7 का संविधान बहादुर जोशीको घरपालुवा कुकुरलाई कुटे लगतै खुकुरी देखाएर परिवारजनलाई धम्की दिएपछि पीडित परिवारले इलाका प्रहरी कार्यालय बनेपामा उजुरी दर्ता गराएको हो। खानीखोला गाउँपालिका 7 घर भई हाल बनेपा बस्दै आएका 19 वर्षीय सुरेश ब्लोन र धुलीखेल 1 का 28 वर्षीय राज लामालाई नयाँ मुलुकी अपराध संहिता अनुसार मुद्दा चलाएको इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी उपनिरीक्षक सुनिलजङ शाहले जानकारी दिनुभयो। कानुन अनुसार उनीहरूलाई 3-4 महिनासम्म जेल सजाय हुने व्यवस्था भएको उहाँले बताउनुभयो। आफ्नै परिवारको सदस्य जसरी माया दिएर पालेको कुकुरलाई निर्घात कुटपिट गरेको कारण प्रहरीमा उजुरी दिन परेको जोशीले बताए। घरमा कोही नभएको अवस्थामा साँझको समयमा परिवारले सबै सदस्य भोजमा गएको मौका पारी कुकुरलाई रड र ढुङ्गाले हानी घाइते बनाएको पीडित संविधान बहादुर जोशीले बताए। घाइते कुकुरलाई उपचारार्थ जिल्ला पशु सेवा कार्यालय धुलीखेलमा खुट्टाको प्लास्टर गर्न लगिए तापनि प्लास्टर हुन नसकेको तर नदुख्ने उपचार भने बनेपा भेट सेन्टरबाट दिइरहेको उनले जानकारी दिए। व्यक्तिगत रिसिभी केही नभए तापनि परिवारजनलाई धम्की दिएको हुनाले परिवारको सुरक्षाको कारण उजुरी दिन बाध्य भएको पीडित जोशी बताउँछन्। पीडित परिवार भने कुनै पनि हालतमा सहमतिमा जान नसक्ने बताउँछन्। आक्रमणकारी दुई युवाले माफी मागेर आइन्दा घर परिवार पशु लगायत सम्पत्तिको नोक्सान हुँदैन भनी अन्यथा सजाय भोग्न तयार भएको अवस्थामा मात्र सहमति हुन सक्ने तर यस क्षेत्र छोडेर अन्यत्र बसाई सर्नुपर्ने माग राखेका छन्।
हजुरलाई pnpkhabar.com स्वागत छ।
Thank you.
हजुर, यो नेपालमै पहिलोपटक यो कुकुर कुट्दाखेरि जेल चलान परेका छन् दुईजना युवा। उहाँहरूको यहाँ इलाका प्रहरी कार्यालय बनेपामा अहिले मुद्दा चलाइरहेको अवस्था छ। यो बारेमा थोरै बताइदिनुहोस्।
यो 22 गतेको घटना, 22 गते साँझ 8 बजीतिरको घटना हो, भदौको 22 गते। संविधान बहादुर श्रेष्ठ, संविधान बहादुर जोशी को घरमा पालिराखेको दुईवटा कुकुर घरको आँगनमा बाँधेको अवस्थामा दुईजना व्यक्तिहरू खानीखोला गाउँपालिका वार्ड नम्बर 5 काभ्रे घर भई हाल बनेपा बस्ने वर्ष 19 को सुरेश ब्लोन र धुलीखेल नगरपालिका वार्ड नम्बर 1 बस्ने वर्ष 28 को राज लामा दुईवटा मापसे गरेर बाटोमा हिँड्दै गरेको अवस्थामा कुकुर भुक्यो। दुईवटा कुकुर भुके, भुकिसकेपछि 8 बजेको समय हो। त्यसपछि उहाँहरूले कुकुरलाई हान्नुभयो, कुकुर झन् भुके। भुकिसकेपछि अब त्यहाँ भएको नजिकै भएको निर्माण सामग्रीमा प्रयोग हुने रडले समेत कुकुरको खुट्टामा लागेर दुइटै कुकुरको खुट्टा भाँचिएको अवस्था भयो। भइसकेपछि अब त्यहाँ स्थानीय र उहाँहरू बिच थोरै विवाद पनि भयो। विवाद भइसकेपछि अब जुन मापसे गर्नुभएको थियो दुईजना, हाम्रो सुरेश ब्लोन र हाम्रो अर्को एकजना राज लामा, उहाँले फेरि आफ्नो नजिकै भएको कोठाबाट खुकुरी समेत ल्याएर अब हान्ने प्रयास पनि गर्नुभयो। त्यो भइसकेपछि हामी पुलिस कहाँ खबर भएर हामी दुइटैलाई नियन्त्रणमा लियौँ। नियन्त्रणमा लिइसकेपछि अब अहिलेको फौजदारी आचार संहिता मुलुकी अपराध ऐन 2074 को यसमा हाम्रो परिच्छेद 27 मा रहेछ। यो 290 दफामा पशुपन्छीलाई पनि अब त्यस्तो अभद्र व्यवहार अथवा यातना दिने काम गर्नुहुन्न हुन्छ। सोही अनुसार सोही दफालाई टेकेर हामीले दुवैजना अभियुक्तलाई जिल्ला प्रशासन कार्यालयको आदेशबाट अहिले म्याद थप गरेर अनुसन्धान गरिरहेछौँ।
सजायको व्यवस्था के छ यसमा सर?
सजाय अब यसमा यो कानुन यही दफा 290 को उपदफा 1 मा बढीमा 3 देखि 4 महिना कैद वा 5000 जरिवानासम्म गर्ने किसिमको व्यवस्था रहेछ। अब अनुसन्धान गर्दै जाउँ कहाँसम्म पुगिन्छ।
कुकुर मालिक भनौँ संविधान बहादुर जोशीले यो विषयमा चाहिँ के भन्नुभयो?
उहाँले अब यस्तो किसिमको उहाँको भनाइ के भनेपछि नम्बर 1 त उहाँको पाल्तु कुकुर पनि कुटिया छ, एक नम्बर 1। नम्बर 2 अब सार्वजनिक स्थलमा यस्तो किसिमको अब घरेलु हतियारहरू देखाउने भनेको राम्रो होइन। त्यो भावनाले यस्तो किसिमको घटनाहरू पुनः नदोहोरिने हिसाबले आवश्यक कारवाही गरी पाऊँ भनेर उहाँले जाहेर दिनुभएको छ।
यसमा दुवै पक्षबीच सहमति गर्ने अवस्था बन्छ कि बन्दैन?
सहमति भन्ने हो नि त अब, किनभने मुद्दा चलिसकेपछि यो कानुन बमोजिम अगाडि बढ्छ, पुलिसले अनुसन्धान गर्ने काम गर्छ। 24 दिनसम्म अनुसन्धान गरेर हामीले मुद्दा हेर्ने अधिकारी कहाँ यो केस बुझाउँछौँ।
हस्, धन्यवाद।